यो भिडियो चाहिँ विशेष गरेर हाम्रो क्रिस्चियन साथीहरूको लागि हो। हामी सबैले सुनेका छौँ बिश्व प्रख्यात प्रचारक बिल्ली ग्राहम इभान्जलिस्ट, जसले संसारलाई प्रभाव पारेका थिए। उनको प्रचार सुन्दाखेरि हजारौँ मानिसले यीशुलाई विश्वास गरेका थिए। अनि एक दिन उनी वृद्ध हुन्छन् अनि वृद्ध अवस्थामा उनी पहिलाको जस्तो प्रचार गर्न सक्दैनन्, हिँडडुल गर्न सक्दैनन्। र एकजना पत्रकार गएर उनलाई एउटा प्रश्न सोध्छ र यो प्रश्न चाहिँ यो थियो, बिल्ली ग्राहमज्यू, हजुर फेरि जवान हुनुभएको भए तपाईँ के गर्ने इच्छा छ भन्दाखेरि बिल्ली ग्राहमले मुस्कुराउँदै उनलाई जवाब दिएका थिए, यदि म फेरि एकपल्ट जवान भए भने यीशुलाई प्रचार गर्नेछु भनेका थिए। आदरणीय साथीहरू, यो शब्द सुनिसके पश्चात पत्रकार एकछिन अवाक बन्छ। ओहो, म पनि छक्कै परेँ यो कुरा सुनेर। हेर्नुहोस् त, तर उनीभित्र यीशु प्रचार गर्ने जोस अहिले पनि छ साथीहरू, अहिले पनि छ। किन भन्दाखेरि हामी सबैलाई थाहा छ यीशुमा मात्रै मुक्ति छ, यीशुले मात्र हाम्रो जीवनमा परिवर्तन गर्न सक्छन्, यीशुको नाउँद्वारा मात्रै मानिसहरू मुक्ति पाउन सक्छन्, मोक्ष पाउन सक्छन् भन्ने कुरा हामी सबैलाई थाहा छ। तपाईँको जीवनको अन्तिम इच्छा के हो, अथवा तपाईँ वृद्ध भइसक्दा पनि कसैले तपाईँलाई सोध्यो भने तपाईँको उत्तर के हुनेछ? बिल्ली ग्राहमको उत्तर चाहिँ यदि म फेरि एकपल्ट जवान भएको भए यीशु प्रचार गर्ने थिए भनेका थिए। तपाईँको चाहिँ के छ?